छोराछोरीको आम्दानीको निश्चित रकम बाबुआमाको बैंक खातामा जम्मा गर्न लगाउने अधिकार स्थानीय तहलाई। रकम जम्मा नगरे बाबुआमाको सम्पत्तिमाथि भोग गर्न नपाउने। जापानले नेपालबाट केयर गिभरका लागि थप 1000 जना रोजगारीका लागि लैजाने, परीक्षा दुई चरणमा हुने, अन्य क्षेत्रका लागि समेत छलफल सुरु। र नेपाली बजारमा सुनको मूल्यले ऐतिहासिक रेकर्ड कायम गर्यो। प्रतितोला 75,500 रुपैयाँमा कारोबार, शेयर बजारमा दोहोरो अंकको सुधार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिएमा छोराछोरीको आम्दानीको निश्चित रकम बैंक खातामा जम्मा गर्न लगाउने कानुनी अधिकार स्थानीय तहलाई दिइएको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले ज्येष्ठ नागरिक सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक 2075लाई पारित गर्दै यस्तो कानुनी व्यवस्था गरेको हो। यसअघि छोराछोरीले आफ्नो कमाईको 10% बाबुआमाको खातामा जम्मा गर्नुपर्ने किटान गरी विधेयक आएको थियो। तर यो व्यवस्थालाई हेरफेर गरी ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिएको खण्डमा आवश्यक रकम सन्तानबाट लिई स्थानीय तहले हेरचाहका लागि उपलब्ध गराउने व्यवस्था गरिएको छ। आवश्यक रकम भने खुलाइएको छैन। स्थानीय तहको न्यायिक समितिले यो विषय टुङ्गो लगाउनेछ। तर तोकिएको आम्दानी नभएको हकमा ज्येष्ठ नागरिकको न्यूनतम आधारभूत आवश्यकता स्थानीय तहले नै पूरा गर्नुपर्नेछ। यस्तै समितिले बाबुआमाको खातामा तोकिएको रकम जम्मा नगरे बाबुआमाको सम्पत्तिमाथि भोग गर्न नपाउने व्यवस्था पनि गरेको छ। आदेश गरे बमोजिम बाबुआमाको खातामा रकम जम्मा नगरे त्यस्तो सम्पत्ति स्थानीय तहको न्यायिक समितिले पालन पोषण तथा हेरचाह गर्ने नातेदार वा हकवालालाई जिम्मा लगाउन सक्ने व्यवस्था गरिएको छ। समिति सभापति निरुदेवी पालले लामो समयसम्म छलफल गरेर विधेयक पारित गरिएको जानकारी दिनुभयो।
धेरै लामो समयसम्म समितिमा छलफल गऱ्यौँ। खास गरी सम्पूर्ण ज्येष्ठ नागरिकका सन्तानहरूले निश्चित रकम चाहिँ बैंक खातामा जम्मा गर्न पर्ने भन्ने कुरामै हाम्रो बढी छलफलको विषय बन्यो र अहिले आएर हामीले त्यो विषयलाई स्थानीय तहमा यदि ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिएको खण्डमा स्थानीय निकायले त्यस्ता ज्येष्ठ नागरिकका सन्तानहरूबाट चाहिँ आवश्यक रकम उपलब्ध गराउनेछ भनेर हामीले चाहिँ त्यो निर्णय गरेका छौँ। र अर्को कुरा हामीले ज्येष्ठ नागरिकहरूको उहाँहरूसँग भएको सिप ज्ञानहरूलाई चाहिँ पुस्तान्तरण गर्ने कुरा पनि हामीले भनेका छौँ। त्यसको लागि ज्ञान सिप केन्द्र नै स्थानीय तहसम्म स्थापना गर्ने भनेर हामीले भनेका छौँ। र जसरी ज्येष्ठ नागरिकहरूलाई जीवनयापनमा समस्या परेको खण्डमा तत्कालका लागि चाहिँ वडा अध्यक्षले नै त्यस्तो चाहिँ गर्नेछ भनेर पनि भनेका छौँ भने सम्पूर्ण अधिकार चाहिँ हामीले स्थानीय निकायमा दिएका छौँ। संविधानले पनि उल्लेख गरे बमोजिम हामीले चाहिँ यो अधिकारहरूलाई चाहिँ स्थानीय तहमा का लागि यो प्रतिवेदनमा हामीले समेटेका छौँ।
ज्येष्ठ नागरिकको जीवनयापनमा समस्या देखिएको खण्डमा स्थानीय तहले सम्बन्धित ज्येष्ठ नागरिकका सन्तान वा नजिकका हकवालालाई समेत मासिक रूपमा रकम जम्मा गर्न लगाउन सक्ने अधिकार पनि दिइएको छ। सँगै बसेको वा कानुन बमोजिम भिन्न भइसकेको अवस्थामा समेत यो व्यवस्था लागू हुनेछ। तर नियमित पारिश्रमिक, निर्वृत्तिवरण वा स्वरोजगार, व्यापार वा अन्य किसिमले तोकिए बमोजिमको वार्षिक आम्दानीभन्दा बढी आम्दानी गरिरहेका बाबुआमाका लागि भने छोराछोरी वा हकवालाले रकम जम्मा गर्नु नपर्ने व्यवस्था गरिएको छ। अब यो विधेयक सङ्घीय संसदमा छलफलपछि पारित भई लागू हुनेछ। जापानले यो वर्ष नेपालबाट थप 1000 जना युवालाई रोजगारीका लागि लैजाने भएको छ। जापानले जनवरी र मार्चमा जापानी भाषा परीक्षा सञ्चालन गरेर नेपालबाट 1000 युवालाई रोजगारीका लागि लैजाने भएको हो। वैदेशिक रोजगार विभागले सूचना जारी गर्दै नर्सिङ केयर गिभरका लागि सो संख्यामा नेपाली युवालाई रोजगारका लागि लैजान लागेको जनाएको हो। यसअघि पनि एक चरणमा परीक्षा सञ्चालन गरे पनि थोरै संख्यामा मात्र नेपाली उत्तीर्ण भएका थिए।
नेपाल र जापान सरकारबीच केही महिना अघि भएको सहयोग समझदारी MOC बमोजिम नेपालबाट नर्सिङ केयर गिभरका लागि पुनः परीक्षा गर्न लागि हो। परीक्षा जनवरी 7 देखि 29 तारिकसम्म पटक पटक गरेर 10 दिनसम्म सञ्चालन हुनेछ। यसैगरी मार्चमा पनि 3 तारिकदेखि पटक पटक गरेर 12 दिनसम्म सञ्चालन हुने विभागले जनाएको छ। परीक्षा Universal Language and Computer Institute काठमाडौँमा हुनेछ। परीक्षा शुल्क 2500 तोकिएको छ। कम्प्युटर बेस CBT आधारमा परीक्षाको मूल्याङ्कन हुनेछ, जस अन्तर्गत जापानी भाषा सहजै बुझ्न, बोल्न र लेख्न सक्ने हुनुपर्ने जनाइएको छ। यसअघि भएको भाषा परीक्षामा नेपालको नतिजा 5 राष्ट्रमध्ये सबैभन्दा कमजोर देखिएको थियो। यस्तै सरकारले केयरगिभर बाहेक अन्य क्षेत्रमा समेत नेपाली कामदार पठाउने विषयमा छलफल गरिरहेको छ। नेपाल निर्यात परिषदको मुख्य आयोजनामा मंगलबार निकासि दिवस मनाइने भएको छ। नेपालबाट निर्यात व्यापारको प्रवर्धन र सरकारी निकायको ध्यानाकर्षण गराउन व्यवसायीले दिवस आयोजना गरेका हुन्। दिवसलाई व्यापार तथा निकासी प्रवर्धन केन्द्र र नेपाल हस्तकला महासंघको समेत साथ रहेको छ। यसै अवसर पारेर मंगलबार बिहान काठमाडौँको ठमेल बजारबाट दरबार मार्गको महेन्द्रको शालिगसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको छ। देशभित्र र बाहिर पनि नेपाली वस्तुको प्रवर्धन गर्ने उद्देश्यका साथ निर्यात दिवसको अवसर पारेर जनचेतना जगाउने प्रभात फेरी कार्यक्रम पनि आयोजना गरिएको परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँले आयातमुखी बजारलाई निर्यातमुखी बनाउन, व्यवसायबीच सुमधुर सम्बन्ध कायम गर्न, सरकार र सरकारवालाहरूको ध्यानाकर्षण गराउन लगायतका उद्देश्यले दिवस मनाउन लागेको बताउनुभयो।
निर्यात दिवस मनाउने मुख्य उद्देश्य के हो भन्दाखेरि एक त निर्यात व्यावसायिक बीचको समस्या र समसायिक एकबद्धता देखाउन, आयातमुखी बजारलाई निर्यातमुखी बनाउन, सरकार र सम्पूर्ण सरकारवालाहरूको ध्यान आकर्षण गराउन।
महासंघले निकासि दिवसकै अवसर पारेर आफ्नो 22औं साधारण सभा पनि गर्दैछ। साधारण सभाले नयाँ नेतृत्व समेत चयन गर्नेछ। नेपाली बजारमा सुनको मूल्यले ऐतिहासिक रेकर्ड कायम गरेको छ। शुक्रबार 74,500 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आइतबार 1,000 रुपैयाँले बढेर 75,500 रुपैयाँमा कारोबार भएको हो। गत भदौ महिनामा बढेको मूल्य त्यस यता घट्दै आएको थियो, तर दुई दिनमै मूल्यमा 2,000 रुपैयाँ वृद्धि भएको छ। अमेरिका र इरानबीच तनाव बढिरहेकाले सुनको भाउ बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य अझै बढ्ने संकेत देखिएको पनि महासंघले जानकारी दिएको छ। यसअघि गएको भदौ 18 गते सुनको भाउ बढेर तोलाको 73,500 रुपैयाँ पुगेको थियो। त्यस यता घटेर तोलाको 70,000 रुपैयाँसम्म झरेको सुनको भाउ गएको महिनादेखि उकालो लाग्दै गएको हो। असली चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार चाँदी प्रति तोला 900 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 16.09 अङ्कले बढेर 1182.31 अङ्कमा उक्लिएको हो। बजार दोहोरो अङ्कले बढेको दिन सबै परिसूचकमा हरियाली छाएको छ भने कारोबार रकम र शेयर संख्यामा पनि उत्साह छाएको छ। आज 173 कम्पनीको 20,82,000 किता शेयर 71 करोड 73 लाख रुपैयाँमा कारोबार भएको छ। अघिल्लो कारोबारको दिन 16,60,000 किता शेयर 53 करोड 22 लाख रुपैयाँमा मात्र कारोबार भएको थियो। आज सबैभन्दा धेरै कारोबार शिवम सिमेन्ट कम्पनीको भएको छ। कम्पनीको मात्रै 5 करोड 62 लाख बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै ओमी लघुवित्तले कमाएको छ भने नेपाल फाइनान्सले सबैभन्दा धेरै गुमाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। छोराछोरीको आम्दानीको निश्चित रकम बाबुआमाको बैंक खातामा जम्मा गर्न लगाउने अधिकार स्थानीय तहलाई, रकम जम्मा नगरे बाबुआमाको सम्पत्तिमाथि भोग गर्न नपाउने। जापानले नेपालबाट केयर गिभरका लागि थप 1000 जना रोजगारीका लागि लैजाने, परीक्षा दुई चरणमा हुने, अन्य क्षेत्रका लागि समेत छलफल सुरु। र नेपाली बजारमा सुनको मूल्यले ऐतिहासिक रेकर्ड कायम गर्यो, प्रतितोला 75,500 रुपैयाँमा कारोबार, शेयर बजारमा दोहोरो अङ्कको सुधार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।